अन्त ठुलो कुरा गर्दा चाहिँ ब्रेक लागेन, अन्त फाटेलाई मारेर फालिदिन्छु मास्टरलाई फेरि।
अघिदेखि बेसरी उयो गरिरहेको छु। खै भाइ, आइज न पहिला दबाई गर्नु मेलाई।
गाडीको हालत चाहिँ यस्तो छ क्या, आम्मामामा। पुरै झ्यालम जुरुम हुने गरी हानेको छ नि त हान्नु पनि फेरि।
लु आउनु, आउनु न यहाँ, टाउको फुट्यो, कसको आउनु त गाडीमा? टाउको फुटेको कति होइन? यता आउनुहोस् त, उता जानु न। को को साह्रो हुनुहुन्छ?
घाइतेको लिएर, घाइते आइहाल्छ।
अर्को अर्को छ।
गाडीको व्यवस्था भएर गइसक्यो सर।
ओ भाइ, साहु कन्ट्याक्टमा आएनन्। मुजी तिमीहरू कस्तो तरिकाले गाडी चलाउँछ हौ?
ए दाइ, तपाईँ कहाँ जानुभएको?
तपाईँलाई स्वागत छ मेरो न्यू भ्लगमा। सो अब हिजोको भ्लग त हेरिहाल्नु होला के कस्तो भयो होइन। सो स्टेजसँग हल्का मिटअप पनि भइहाल्यो हिजो। सो हिजो जस्ट यहाँ रुमसुम आएर होइन, बसेर अहिले जस्ट बिहान भइसक्यो होइन, नेक्स्ट डे भइसक्यो आज। अनि आज काठमाडौँमा जस्ट नेक्स्ट डे पनि भइसक्यो मेरो। हिजो आएर अब आज जानु पनि पर्छ होला सायद घर, टाइम मिल्यो भने। अहिले जस्ट रुमबाट चाहिँ के छ भने अब हामी चेकआउट गरेर निस्किन्छौँ। त्यो बाहिर बाहिर हल्का त्यो काम पनि छ हाम्रो, त्यो काम पनि सकेर निस्किनु पर्ने छ। अब जाउँ होइन, चेकआउट गर्नु, त्यसपछि निस्क्यौँ। बाटोमा आज के कस्तो हुन्छ हेरौँ होइन। हाम्रो यता साथीहरू पनि छ, हामी यता सँगै बसेको थियौँ होइन, साथीहरू पनि। अब हामी चाहिँ यहाँ जान्छौँ होइन, बाहिर हल्का चेकआउट गरेर त्यसपछि हामी निस्किन्छौँ। जाउँ होइन। यता ब्याग स्याग सब रेडी भइसकेको छ। हामी चाहिँ अब निस्किनु पर्ने हुन्छ यहाँदेखि। तल आइसक्यो, तल आएर जल्दी जस्ट यहाँ माथि तल बसिरहेको छौँ यतातिर। यहाँनिर अब के छ भने चाहिँ अब दिनभर उतातिर कता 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 जानुपर्छ, कुदिराख्नुपर्छ। त्यसरी हल्का अब के छ भने चाहिँ खानासाना खाएर जानु पऱ्यो नि त, किनकि दिनभरको लागि अलिक एनर्जी चाहियो। त्यसलाई सो अब हामी चाहिँ हल्का यहाँनिर खानासाना खान्छौँ होइन। उतातिर छ, अङ्कल हुनुहुन्छ, अङ्कल उतातिर अब खानासाना अलिक तयारी गर्दै हुनुहुन्छ होइन। सो खाना खाउँ, त्यसपछि खाना खाएर बाहिर निस्क्यौँ होइन, बाहिर के कस्तो छ हेरौँ। सो हामी जस्ट त्यहाँबाट भर्खरै सो चेकआउट गरेर जस्ट निस्किसकेको हामीहरू। सिधा अब अलिकति यहाँनिर हाम्रो क्लास छ होइन, सो त्यो क्लासमा जान्छौँ। क्लासमा गएर हल्का अब त्यहाँनिर छिटो काम सकेर चाहिँ सब काम चाहिँ छिटो छिटो सिध्याएर होइन, सो घर फर्किनु पर्ने छ। भरेसम्म जसरी पनि घर चाहिँ फर्किनु पर्ने छ होइन, किनकि अब अलिक बस्न पनि अलिक अल्छी अल्छी लाग्ने खालको क्या यहाँनिर चाहिँ होइन, बस्न त्यति मन लाग्दैन रहेछ। त्यसरी सो अब हामी छिटो छिटो काम सकेर सो निस्किनु पर्ने छ। सो हाम्रो त्यो चाहिँ के हुन्छ भने होइन, पुरै हुस्से लागिरहेको हुन्छ, के हुन्छ, चिसो हुन्छ होइन। अब यतातिरको मौसम त्यस्तो छ, पुरै घाम लागेर होइन, पुरै आमामा, पुरै गर्मी गर्मी हुने खालको घाम लागिरहेको छ कि यताको चाहिँ। हँ? हैट, गर्मी त त्यस्तो छ हालत काठमाडौँको। बाटो साटो सबैतिर बनाउँदै होइन, अब घुमाइ पनि हुँदैछ होइन, हल्का काम कुरा पनि हुँदैछ। सब काम पनि गर्नु पऱ्यो, घुमाइ पनि गर्नु पऱ्यो नि त हल्का फुल्का। सो हामी चाहिँ जसले होइन बाहिर निस्केको एकछिन होइन, सो भित्र बस्दा बस्दा टाउको दुखेर यार आम्मा। सो बिहान कति बजी, त्यस्तै 11 बजीदेखि छिरेको होइन, अहिले जस्ट 2 भइसक्यो। बिहानदेखि बस्दा बस्दा त्यहाँनिर टाउको दुखेर। सो एकछिन अहिले बाहिरको हावा खान छिरे निस्केको होइन, किनकि भित्र बस्दा बस्दा वाक्क लागिसकेको छ त्यो भित्र होइन, गुम्सिएर बस्दा बस्दा। सो हाम्रोतिर चाहिँ के छ भने होइन, अब उतातिर हामीतिर जस्तो पानी परिरहेको छ अरे, हुस्सु लागिरहेको छ होइन। यताको मौसम चाहिँ एकदम पुरै क्या टलक्क घाम टल्किरहेको छ यताको मौसम फेरि। अब एकछिन यतै बस्छौँ बाहिर होइन, बाहिर अब एकछिन बस्छौँ, चिया खान्छौँ, आराम गर्छौँ। एकछिन बसेर त्यसपछि जान्छौँ होइन माथि नै, किनकि अलिक टाइम छँदैछ अझै, त्यहाँनिर अलिकति क्लासहरू के के दिनुपर्ने छ होइन, छँदैछ। सकेर सायद भएछ भने चाहिँ होइन, अब बस पार्कतिर गयो भने अलिकति त्यो टिकटको पनि बुझेर त्यसपछि जानुपर्ने छ, छिटो छिटो टाइम मिलाएर। सो हेरौँ अब के कस्तो हुन्छ होइन, टाइम मिलेछ भने चाहिँ आज निस्किहाल्नु पऱ्यो घरतिर, अब भएन भने फेरि आज बस्नु पऱ्यो होइन। सो हेरौँ के कस्तो हुन्छ, देखाउनु छु तपाईँहरूलाई। सो हाम्रो काम चाहिँ यहाँनिर सकिसक्यो होइन, हामी चाहिँ अब निस्किन्छौँ यहाँदेखि, किनकि अब यहाँ बस पार्क जानुपर्ने छ नि त, त्यहाँ गएर बस चढेर फेरि जानुपर्ने छ। सो अब जाउँ यहाँदेखि होइन, त्यहाँ बस पार्क जाउँ, त्यहाँदेखि जस्ट बसको टिकट अब छिटो छिटो काटेर त्यसपछि निस्किनु पर्नेछ। सो आज जस्तै त्यही बस्नुपर्ने जस्तो लागिरहेको थियो होइन, सो बस्नु चाहिँ परेन। सो आज चाहिँ अब निस्किनु नै पर्ने भयो। अब काम बेलैमा सकिहाल्यो होइन, सो अब जान्छौँ। सो अब साथीहरू म चाहिँ छु होइन, अहिले अर्को दुईवटा साथीको चाहिँ अब बस्नुपर्ने भयो। साथीहरू चाहिँ यति छ, साथी के बस्ने हो? अब जाउँ गएर होइन, टिकट सिकट अब के कस्तो छ, बस होइन, बस छ भने त ठिकै हो, छिटो छिटो गएर टिकट काटेर निस्किहाल्नु पर्ने हुन्छ। सो अब हाइवे चाहिँ अगाडि छ नि त, नजिकै छ, फेरि पर पनि जानुपर्ने, अगाडि नै हाइवे नजिकै हो। अहिले यहाँनिर बस पार्कमा आइसक्यो होइन। सो बस पार्क जस्ट भर्खर यहाँनिर बस पनि टिकट सिकट काटिसकेर अब चाहिँ जस्ट लाग्न आँटेको होइन। बस यहाँ छ अगाडि होइन, सो अब यो बसमा भर्खर अब लास्ट बस रहेछ नि त। सो अब लास्ट बस रहेछ, अब यसमा चढेर जानु पऱ्यो नि त। अब यहाँ बस्नुभन्दा त बस्दा ओर्दा अब यताउता गर्दा फेरि यस्तो भइहाल्छ। सो त्यसले अब बस चढेर सो अब निस्किनु पर्ने हुन्छ। अब अहिले एकछिन 5 बजे जाने रहेछ, यहाँदेखि निस्किने रहेछ। सो अब निस्किने होइन। हेरौँ अब भोलि कति बजी पुगाउँछ, के कस्तो हुन्छ बाटोमा होइन। सो हेराउँछु सबैलाई। सो म चाहिँ अब होइन यहाँनिर जस्ट निस्किसकेको होइन, ए होइन हल्का ब्लग बनाएको कि। सो मेरो जस्ट भर्खर निस्किएको होइन। सो 5 बजीदेखि बसेको गाडीमा होइन, सो 5 बजी बस्दा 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 सो भर्खर अहिले यहाँनिर निस्किएको छु। सो अब भोलि हेरौँ के कति बजी पुगाउँछ थाहा छैन, फिक्स छैन होइन। अब अरू बेला चाहिँ अब यतिखेरसम्म जाउँ निकै पर पुगिसकिन्थ्यो नि त। अब आज के हो मान्छे यतातिर हाल्दै के गर्दै गर्दा गर्दा होइन, त्यसले गर्दा टाइम लाग्यो। सो भर्खर अहिले चाहिँ निस्किँदैछु। अब हेरौँ बाटोमा के कस्तो हुन्छ होइन, कतिखेर पुग्छ भोलि। सो अब जाउँ बाटोमा।
अरू सबैलाई चोट आइरहेछ गाडीमा त।
अन्त ठुलो कुरा गर्दा चाहिँ ब्रेक लागेन, अन्त फाटेलाई मारेर फालिदिन्छु मासलाई फेरि।
अघिदेखि बेसरी उयो गरिरहेको छु। खै भाइ, आइज न पहिला दबाई गर्नु यसलाई।
मासलाई अघिदेखि कुदाइरहेको छ, त्यस्तो भन्नुको त खोज्दै थिएँ मैले क्या। खोइ ड्राइभर कता गयो? गाडीको मान्छे कता गयो? खोइ गाडीको मान्छे छिटो आइज त, यहाँ हस्पिटल लैजाउँ।
आम्मा यार, धन्न बाँच्यो यार। अब राति यहाँ जङ्गलमा होइन, अब एक्सिडेन्ट भइदिरहेको फेरि हाम्रै गाडी फेरि होइन, अब अर्को गाडीले फेरि ठोकिदिरहेको। सो अब होइन त्यहाँ जस्तो जस्तो गरेर झन् बाँचेको छैन, केही चाहिँ भएन होइन, मान्छेले त्यति साह्रो केही भएन, अलिअलि चोटफोट लाग्यो। सो गाडीको हालत चाहिँ यस्तो छ क्या, आम्मामामा। पुरै झ्यालम जुरुम हुने गरी हानेको छ नि त हान्नु पनि फेरि। बाँच्ने झन्न बाँचेको छ अलिअलि, त्यो त्यस्तो भएन होइन। कस्तो कुदायो क्या फेरि आम्मामा। त्यही त, केही त भएन नि तपाईँलाई? त्यही त।
यता घाइते यता।
त्यसले चाहिँ हानेको रहेछ नि, त्यसलाई चाहिँ।
यसले चाहिँ त्यसलाई हो च्याकमा।
यसले चाहिँ उता हानेको उसलाई।
यहाँ त अगाडिको गाडी
लु आउनु, आउनु न यहाँ, टाउको फुटेको कसको? आउनु त गाडीमा। टाउको फुटेको तपाईँ होइन? यता आउनुहोस् त, उता जानु न। को को साह्रो हुनुहुन्छ?
घाइते लिएर घाइते आइहाल्छ।
अर्को
अर्को छ।
अरू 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 खोइ? म होइन हौ, सन्जु छ भन न किन।
आम्मामा, त्यो गाडी चाहिँ हानेको नि त, अर्को पनि गाडी छ क्या यतातिर चाहिँ फेरि। अब गल्ती चाहिँ कसको फेरि त्यो थाहा भएन नि, तर अब अति हान्दैछ नि त फेरि, हान्नु पर्ने फेरि। आम्मामा यार, यता सरको गाडी चाहिँ होइन। सो यता त्यसको गाडी ठुलो गर्दा चाहिँ हान्दियो क्या फेरि। ए आम्मामा, बाँचेको यार झन्। आम्मामा, धन्न जङ्गल रहेछ होइन, जङ्गलमा भएर चाहिँ त्यस्तो के भएन। झन् अरूतिर भएको भए चाहिँ अलिक ठुलै हुन सक्थ्यो होइन, एक्सिडेन्ट ठुलो हुन सक्थ्यो होइन। यताउता अलिक लड्ने गरिदिने। झन् जङ्गलमा भएर चाहिँ झन् त्यति भएन। सो यहीँ ठोक्यो मात्रै होइन, ठोकेर मात्रै यहीँ रोकेछ, नभए चाहिँ बिजोग होइन यार।
त्यो मिलाएर
त्यही त, अब यहाँ के गर्छ, गाडी अरू पैसा दिने हो कि गाडी अर्को आउने हो? जङ्गलमा यहाँ बसेर त भएन नि त यतिकै। त्यही त, ओटै सुन्नु यार,
मेरो यहाँ लाग्यो।
मैले सिधै अगाडि सिटमा ठोकेको अगाडि गएर। अँ, झन् पछाडि सुतेर ढल्किरहेको थियो र अगाडि त्यति भएन अगाडि। हजुर, गाडी उता छ, उयो गाडी त्यसको पछाडि हानिदिएको। त्यही त। उता के भएको, पुरै पल्टिरहेको छ को? कुन कुन गाडी चाहिँ के हो अब, अरू आउने हो कि? सामान त झिक्नु पऱ्यो नि त हौ। खोइ सामान चाहिँ भोलि झिकिहाल्यो होइन गएर। गइदियो।
यिनीहरूले अब हामीलाई के गर्छ?
अब कोही अर्को गाडी बोलाउँछ होला नि त कि? अँ, हाल्नु पऱ्यो त अर्को गाडी। यो जङ्गलमा के गरेर बस्नु भने? त्यही त। मामा यार, भित्र त अनि के
म खोजेको खोजेछु यार।
म यता घुम्दैछु यहाँनिर। है भाइ, हेर्नु त त्यत्रो यहाँनिर विदेशबाट आएर नेपालमा झन् हेर्नु त के भयो। बाँची यार दाइ, झन् बाँची हो,
बाँच्यो बाँच्यो बाँच्यो, दशा काटियो
दसैँ काट्यो नि यार दाइ। जङ्गलमा जङ्गल एरिया रहेछ। अब अर्को उतातिर भयो त अनि फेरि भिजेको हुने नि यार।
जङ्गल। अन्त
सो हामी जब होइन यहाँबाट जब फेरि अब
अर्को गाडीमा गयो होला हौ। कतिजना त अर्को अरू गाडीमा नि गयो होला होइन?
एकजना मात्रै गएको। त्यो गाडी चिनेको ड्राइभर रहेछ, उसले आफूले चिनेको रहेछ, ऊ पैसा नदिकन त्यही गयो।
धन्न बाँच्यो सबैजना होइन। अब फेरि त्यही गाडीमा चढिरहेको छ क्या, फेरि त्यही गाडीमा बसेर फेरि अब त्यही गाडीमा चढिरहेको छ फेरि। बिस्तारै बिस्तारै अब लागेको त्यो चौकीसम्म चाहिँ लागेछ बस होइन।
पुलिस चौकीसम्म।
त्यहाँदेखि अब के न के व्यवस्था चाहिँ गरिदिन्छ होला, अर्को बस बोलाउँछ के गर्छ होइन। बिस्तारै बिस्तारै चौकीसम्म चाहिँ लागेको छ यो गाडी। त्यसमा जाउँ, जङ्गलमा बस्नुभन्दा त उयो यो गाडीमा जाउँ होइन। उतातिर गएर अब हेरौँ, अर्को गाडी त बोलाउँछ होला सायद। सो हामीलाई चाहिँ अब यहाँनिर फेरि बस पार्कमा चाहिँ ल्याएको रहेछ होइन। यहाँबाट चाहिँ अब अर्को गाडी व्यवस्था गरिदिन्छु भन्दै थियो, अब हेरौँ कुन गाडी व्यवस्था गरिदिने हो। अर्को गाडी व्यवस्था गरेर पुग्यो भने त ठिकै होइन, अब अर्को गाडी चाहिँ बोलाइदिन्छु भन्दैछ, अब कतिखेर बोलाउने हो। अब जङ्गलदेखि जस्ट निस्किसक्यो, यहाँनिर ल्याइएको छ, बस पार्कमा ल्याएको छ।
टिभी माथि चाहिँ नराखिदिए भयो नि,
हजुर,
टिभी माथि पनि लगेर राखिदियो।
टिभी छ तल।
टिभी होला मेरो त यता पछाडि।
तपाईँ कता छ लगेको? पछाडिपट्टि हो? ए, सामानहरू चाहिँ अब होइन निकालेर अर्को बस अब बोलाइदिने अरे। यो गाडी त अब जाने नि उतातिर थानातिरै। सब एकछिन कुरौँ होइन, अब बस कतिखेर आउने के होइन, यहाँ के गर्छ मिलाउँछ कसो गर्छ होइन। बस पार्कमा छु अहिले चाहिँ हामीहरू। सब एकछिन पर्खेर हेर्नुपर्ने हुन्छ के हुन्छ के कस्तो हुन्छ। एकदिन बस्दा बस्दा अब कति भइसक्यो, पुलिस अब उता चौकी पनि जानुपर्ने भयो एकछिन चाहिँ, किनकि बसहरू सबै त्यो ड्राइभर सब चौकी पनि लिएर गएको छ नि त। हामीले चाहिँ अब यहाँ कुराएको थियो, अब एकछिन पर्ख्यो आउँछ भनेर। सब अहिलेसम्म छैन क्या, चौकीमा चौकीहरू पनि केही वास्तै छैन अहिलेसम्म हामीलाई। अब फोन गर्दा पनि फेरि छैन क्या, वास्तै छैन। सो अब एकचोटि चौकी पनि गएर एकचोटि केही न केही चाहिँ गर्नु पऱ्यो। अब सबैजना मिलेर अब चौकी गइरहेको छु होइन। अब केही न केही त अब हुनु पऱ्यो नि त व्यवस्था त। अब यत्तिकै यहाँ बसेर त भएन, अलपत्र भएर बसेर त भएन। यहीँ अगाडि चाहिँ एउटा ट्राफिक बिट छ अरे, अब त्यहाँ गएर एकचोटि अलिकति बुझेर त्यसपछि अब के कसो हुन्छ। बाटोमा यार, आम्मामा, बाटोमा यहाँ अलपत्र पारेर राखिरहेछ, बाटोमा राखिरहेछ, पुलिसलाई वास्तै छैन होइन। पुलिस पनि अब त्यहाँ गएर एकचोटि सल्लाह गरौँ के कस्तो छ होइन।
होइन, सामान हराएको अरे, सामान हराएको कारणले गर्दाखेरि अनि भोलि बिहान आएर त्यहाँ छलफल गरेर सामानको पैसा सामान कति हो के हो छलफल गरेर जाने भन्ने कुरा भए भन्ने कुरो भन्नुभएको थियो अहिले।
अनि हामीलाई उहाँ पूर्वको मान्छे,
यस्तो के हेलाउनु कारण के हो भने बाटोमा छोड्नु भन्दा पनि बसमा लिएर छोड्दैन भन्ने कुरो भयो होला। तपाईँ एकछिन जिल्ला प्रहरीलाई फोन गर्नु न एकछिन।
स्वयं गरेको हामीले। उहाँले भन्नुभयो गाडीको व्यवस्था त्यो अर्को नम्बर दिनुभयो, ऊ म बिरामी छु गरिसकेको, मैले नै गरेको। स्वयं फोन गरेपछि उहाँले भन्नुभयो त्यो एक्सिडेन्टवालाको नम्बर दिनुभयो, एक्सिडेन्टवालाको उहाँ कहाँ छ त्यतिर।
सरले चाहिँ फेरि अब हामीलाई केही न केही व्यवस्था गरिदिन्छु भनेर बस लिएर जानुभयो क्या फेरि।
प्रशासनले यस्तो गर्नु हुँदैन नि, अब हामीलाई पठाइदिन्छु भन्ने अनि छोडिदिने।
हामी गाडी नै दिने थियौँ न नभए त्यहाँबाट निकाल्न।
सरले त जिम्मा लिएर जानुभएको छ नि त गाडी त।
गाडी व्यवस्था गर्नुपर्ने।
त्यही त। अब सरले नि त्यस्तो भन्नुभएको छ नि त, अब व्यवस्था गरिदिन्छु भनेर।
अर्को गाडीले अब अघि मान्छेले पठाइदिइसक्यो।
त्यहाँबाट पुलिसले गाडी चाहिँ किन लिएर हिँडेको त बित्थामा?
यो दुर्घटना भएको थियो नि त्यो त ओह्रालोमा अघि बस। प्यासेन्जर आएर बसाएर अब हामीलाई यहाँ चौकीमै आउनु भएको 100 जना अथवा 30-35 जना हुनुहुन्छ। अब हामीलाई भन्नुहुन्छ के गरेर पठाएको अघि त्यो अब हामीलाई त्यस्तो प्रशासनले अघि गाडी आउँछ भने कुरा
अर्को गाडी पनि एक्सिडेन्ट भयो, उसले त भयो त।
अरू गाडी
बोल्न दिनु।
कन्ट्रोलले के भन्नुहुन्छ अब भोलि बिहान छलफल गर्नुहुन्छ, उहाँहरू हामी टाढा जाने मान्छे भन्नुहुन्छ, उहाँ चौकीमा आउनु भएको छ। अघि नै अब गाडीलाई गाडी आउँछ भनेर उहाँहरूलाई भरम पारेर गाडी फिर्ता ल्याएर अब हामीले गाडी छोडेर नत्र भने अहिले हामीलाई गाडी लिइसक्यो, हामीलाई
तपाईँहरू चढेको गाडी साडी सबै हाम्रो जिल्ला प्रहरी कार्यालयमा छ, जिल्ला प्रहरी कार्यालय जानुहोस् तपाईँहरू। यस विषयमा हामीलाई पनि थाहा छैन। हामीले होइन, जिल्ला प्रहरी कार्यालयले छोडेको हो कि 1 किलोमिटर नै होइन, यहीँनिर हो, 1 किलोमिटर।
जाउँ त, उतै जाउँ त।
अहिले के भन्दै तपाईँलाई चाहिँ?
गाडी पनि हजुरहरूको त्यही छ।
उहाँहरूलाई चाहिँ के भन्नुभयो? के भन्नुभयो?
त्यही त नि, गाडी नै यहीँ ल्याएको थियो होइन र?
जाउँ त वहीँनिर, वहीँ बुझौँ त। सो यहाँ पनि केही पार लागेन अब त्यतिर अब ठाउँमै पुग्नु पर्ने हो। अब बस चाहिँ उतै लिएर गएको छ जिल्ला प्रशासन कार्यालय होइन, त्यहीँ जाउँ अब त्यहाँनिर के कस्तो हुन्छ होइन। केही न केही त व्यवस्था त गर्नु पऱ्यो नि त उनीहरूले। अब जिम्मा लिएर गाडी लिएर गएको छ नि त उनीहरूले, अब केही न केही त व्यवस्था उनीहरूले पनि गर्नु पऱ्यो। यतिको अलपत्र पारेर त बस्नु भएन नि त उनीहरूले पनि। कहीँ नजिकै अरे होइन? किलोमिटर होइन, 1 किलोमिटर पनि छैन अरे यहाँनिर भन्दै हुनुहुन्थ्यो अहिले।
सो अब जाउँ होइन, त्यहाँनिर के कस्तो कुरा हुन्छ हेरौँ। सो हामी चाहिँ अहिले यहाँनिर आइसकेको छ होइन, कुरा सुरा गरौँ के कस्तो हुन्छ।
एउटा गाडी छुट्यो तपाईँलाई के भयो, त्यहाँ दुई पक्ष नै आक्रोशित हुन्छ कि, हो कि नहुनु नि?
त्यो त हो
होइन। तपाईँहरू आक्रोशित भएर त्यहाँ अर्को चाहिँ द्वन्द्व मच्चियो भने त तपाईँहरू अर्को गाडीले फोड्नु होला, अर्को गाडीले अर्को गाडी फोड्ला होइन, त्यहाँ द्वन्द्व हुन्छ नि।
होइन, अर्को गाडीको त
अर्को गाडीको व्यवस्था भएर गइसक्यो सर।
जुन चाहिँ
भाइ साहु कन्ट्याक्टमा आएनन्, मुजी तिमीहरू कस्तो तरिकाले गाडी चलाउँछ हौ?
ए दाइ, तपाईँ कहाँ जानुभएको? बिचली पारेर कहाँ जानुभएको? रिस उठ्दैन नि, 1.5 घन्टा जाडोमा कामदै बसिरहेको
सुन्न। यो अहिले भर्खर के भयो त, उहाँलाई देख्नुभयो, अर्को खोइ हामीलाई भन्ने बोल्नुभयो, त्यही हिसाब टाइम उस हुन्छ कि आउँछ कि उत्पन्न भयो। अहिले भर्खर भन्नु मैले
उत्पन्न हुने भए त्यतिखेरै भइहाल्छ नि सर, तपाईँ कस्तो कुरा, त्यतिखेरै भइहाल्छ नि। उत्तिकैमा अर्को गाडीमा 3 घन्टा अगाडि पठाइसक्यो, हामीले त्यस्तो बिचली पारेर छोड्ने होइन नि।
सबैसँग टिकट काटेर जानु पैसा नहोला, के नहोला, त्यो त पऱ्यो नि त, ठाउँमा जानु पऱ्यो नि त।
सामान तपाईँहरूको छ, हामीले मैले भनिसकेको त उहाँलाई पनि भनिसकेको त, हामीले गाडी लिएर आएर सामान कसको छ?
सामान हराएको चाहिँ को हो?
सामान हराएको दिदी उही हुनुहुन्छ, उही हुनुहुन्छ।
ल सामान यहाँ सुन्नु।
ए यो भाइको हो।
तपाईँले हो डिकी खोलेको, तपाईँलाई थाहा छ, याद छ, पछाडि त्यतिखेर टायर थियो थिएन
अहिलेसम्म साउ कन्ट्याक्ट आउँदैन भाइ।
सर सुन्नु न, अब ल सामान कुरा भयो कि
गाडी त्यहीँ छ क्या, पार्किङमा गाडी छ, त्यो पे गरिदिनु, हामीलाई पठाइदिनु।
गाडी बोलाएर हामी गयो भयो क्या,
अब सामानको कुरा भयो भने सर, हामी अब पूर्व जानुपर्ने, इलाम पुग्नुपर्ने मान्छे अब रातभरि यहाँ बस्नु भन्नु होला, बुढी मान्छेहरू हुन्छ, नानीहरू हुन्छ, के गर्नु?
होइन सर, उसको साउसँग कन्ट्याक्ट भन त उसले त हामीसँग पैसा उसले उठायो नि त। ठिक छ, उसले यहाँसम्मको लाग्दो भाडा काटेर हामीलाई यहाँबाट जुन लाग्दो भाडा छ त्यो
सबै कि पैसा दिनु पर्यो कि एउटा गाडी बन्दोबस्त गरेर हामी ठाउँमा पुग्नु पर्यो क्या, त्यति दुईटा कुरा हो क्या।
अनि सर यहाँ सुन्नु नि, सरले भन्नुहुन्छ कि कन्ट्र्याक्टर पनि छ अरे सँगै।
हामीलाई उनीहरूको
कन्ट्र्याक्टर होस् नहोस् गाडी नियन्त्रण साउ आइसक्यो नि त, कन्ट्याक्टमा आएन र साउ।
साउ चाहिँ त साउ
साउ आइसकेपछि पेमेन्ट गरेर गाडी हामीलाई रिजर्भ गरेर पठाइदिनु।
साउ त कन्ट्याक्टमा आउनु पर्यो नि त भोलि। छैन क्या आएको?
गाडी नियन्त्रण आयो, साउ कन्ट्याक्टमा आउँदैन।
होइन सर, साउ कन्ट्याक्टमा आओस् नआओस् त्यो हाम्रो मतलबको कुरा होइन, हामीलाई पैसा उठाउने मान्छे ऊ हो नि त।
तपाईँलाई सामानको टेन्सनमा हाम्रो ज्यानको कुनै मतलब छैन।
अब ड्राइभरलाई नियन्त्रण राखेको छ हामीले, साउले फोन उठाउँदैन, कन्ट्र्याक्टर बिरामी छ अरे सिएमसी हस्पिटलमा, अब हामी गाडी खोजेर पठाउने व्यवस्था मिलाइरहेको छौँ। सामान जसो भएर
सर पैसा उठाउने उनीहरू
त्यो जुल्फे त्यहीँ कुदिरहेको थियो, कसरी त्यस्तो छ? हामीले देखेको छैन, हाम्रो सामनेको कुरा हो।
सर म अलिकति बोल्छु, सुन्नु न। अनि साउ अब 2-3 दिनसम्म कन्ट्याक्ट भने हामी यहाँ बस्नु
कस्तो कन्ट्याक्ट 2-3 दिन भोलि सङ्घबाट मान्छे उठाएर ल्याइहाल्छ नि।
अनि भोलिसम्म
होइन सर, भोलिसम्म हाम्रो बस्ने टाइम छैन नि त सर यार, हामी के कति आएको हुन्छौँ सर। एकछिन एकछिन, अहिले जुन सरले त्यो के भन्छ गाडीको जिम्मा लिएर
भाडा नदिई जानुपर्ने,
अरू केही होइन सर,
तिरेर जानु तपाईँको भाडा लाग्यो
तर रातिसम्म दिनमा भए
पठाइदियो नि त, तेल हालिसकेँ मैले पैसा
पूर्व जाने गाडी पनि त कन्ट्याक्ट हुनु पर्यो नि त।
कन्ट्याक्ट हुँदैछ
सर, गाडी त त्यही बस पार्कमै छ भनिरहेको छ त, तपाईँ कुरा गरेर आउनुहोस् होइन, म लान्छु भनिरहेको छ।
4 बजे छुट्ने गाडी छ अब यहाँ। 4 बजे छुट्ने गाडी छ।
होइन, उसले त पुरा रिजर्भै लिएर जाने।
हाम्रो त कन्ट्याक्ट हुनु पऱ्यो नि त पहिला।
दुई चारजनाले छोडिदिनु।
तपाईँ जानु, उहाँ जानु,
होइन होइन, म पनि उहाँको हो, दिदीहरू पनि हुनु, बहिनीहरू पनि हुनुहुन्छ।
भित्र कुरो गरेर जाने के तपाईँहरू?
भित्र कुरो गर्न
जानु, चारजना
बोल्ने मान्छे को जानु नि त भित्र।
चारजना मात्रै, चारजना मात्रै, 1 2 3, ल चारजना मात्रै जानु।
सो अहिले चाहिँ अब भित्र आइरहेको छ होइन, के कस्तो हुन्छ सो हेरौँ। फुली युट्युब।
सुन्नु न, हामीले यो प्रयास गरिरहेको छौँ होइन। अब दुर्घटना भयो, अब जानेर त भएको होइन होला होइन, अब अकस्मात भयो, घटनामा पनि भयो होइन। अब तपाईँलाई सबै समय पठाउने हामीले नि प्रयास गरिरहेको छौँ, हामी त्यो नम्बरमा डायल गरिरहेको छौँ, अब फोन उठाइदिन्न, कुनै मोबाइल अफ गरिदिएछ, समस्या यो भएछ हेर्नुहोस् होइन। अब हामीले तपाईँलाई पठाउने तपाईँ सम्पर्क सकेसम्म कोसिस गरिरहेछौँ।
जुन अब भाडा त कन्ट्र्याक्टरले उठाएको त्यो मुनि चालक फेरि आज नयाँ चेन्ज भएर आएको हो अरे। अब बसको त्यो त नियन्त्रणमा छ, तपाईँलाई थाहा छ कि होइन, बस पनि छ हाम्रोमा, चालक पनि हामी यहाँ थुनिसक्यौँ।
हजुर।
अब समस्या तपाईँको जानेको कुरो हो, अब कसरी जाने भन्ने कुरो मात्र हो।
साहु कन्ट्याक्टमा आएको छैन?
छैन, फोनै उठाउँदैन।
त्यही त, अब गाडी यस्तो छ क्या, गाडी नै अब नियन्त्रणमा भएपछि त अब त्यो त अब उहाँ सरहरूले पनि गाडी हामी गराइदिन्छौँ भनेरै आउनुभएको हो, नभए हामी गाडी छोड्ने थिएनौँ।
यस्तो गर्दा पनि साहुहरू
योभन्दा अगाडिको गाडीले उतिखेरकै घेरेको थियो, उतिखेरै उनीहरूलाई पठायो।
होइन, उनीहरूको त्यो त उनीहरूको केही अर्कै खालको गाडी भएर सजिलो भयो होइन सर, उनीहरूले चाहिँ पठाइदियो त्यसले।
हजुर।
तपाईँको के भयो, साथी रहेछ क्या ड्राइभर, कस्तो रहेछ भनेपछि यो आज जस्तै भनौँ न, आज लैदियो भनेर आयो होइन, ल्याइदियो, अब उसलाई त्यो थाहै छैन त्यो साथीलाई।
अब हेर्नु त, जुल्फे कुदिरहेको थियो नि त्यहाँ त्यतिखेर, हेर्नु अहिले हस्पिटल भनेर हुन्छ, हेपेको होइन त।
हेर्नु होइन त हस्पिटल मैले भर्खर फोन गरेँ भाइ, म त हस्पिटल छु, हस्पिटल त्यही उसको अगाडि
कुन चाहिँ हस्पिटलमा?
कुदिरहेको थियो त्यहाँ, त्यतिखेर म समाउँथेँ क्या त्यसलाई, म समाउने विचार गरिरहेको थिएँ त्यहाँ ऊ
यहाँबाट कति टाढो छ हस्पिटल?
मैले त्यतिखेर एकछिनसम्म मैले समातिरहेको थिएँ क्या उसलाई।
होइन, हामी त अब पुग्नु पर्यो नि त।
हामीलाई त अब एउटा गाडीको व्यवस्था गरेर पठाइदियो।
त्यही त।
गाडीको उनीहरूको जेसुकै होस् न, हामीले
यहाँ दुईवटा कुरो छ क्या हामी जानमा, एउटा साहुले पठाउनु पर्यो, उहाँहरूले पठाउनु पर्यो। उहाँहरूले पठाउनु भने साहुलाई समाउँछ, हामीले साहुलाई समाउन सकिँदैन क्या अहिले।
हामीले कहाँबाट समाउन सक्नु?
त्यही त, उहाँहरूले पठाइदिए सकिएको त हामीलाई।
अब साहुको कन्ट्याक्ट सन्ट्याक्ट केही छैन हामीसँग, उहाँले गर्ने हो नि त, जे गर्ने हो।
तिन चारवटा आमाहरू यतै सुगर पेसेन्टहरू छन् त्यहाँ, हिँड्न नसक्ने कति बिजोग छ।
सो हाम्रो यहाँ चाहिँ अलिकति कुराकानी चाहिँ होइन अलिअलि मिल्दै जस्तो भइरहेछ। सो अब ल अब जाउँ उतैतिर के कस्तो हुन्छ। अब यहाँ गाडीको व्यवस्था चाहिँ गरिदिन्छु भने साहुसँग कन्ट्याक्ट चाहिँ भयो होइन, यहाँ आएर कन्ट्याक्ट चाहिँ भएको छ। अब जाउँ यहाँनिर, अब ल उतै गएर बस ड्राइभर एकचोटि होइन भेटौँ, गाडी कतिखेर आउँछ के आउँछ, सो बुझौँ सबै। सो हाम्रो चाहिँ त्यहाँनिर चाहिँ होइन अब गइएको थियो, हल्का कुराकानी चाहिँ भयो होइन, कुरा चाहिँ मिलिसक्यो। यहाँ बस चाहिँ अलिकति व्यवस्था गर्ने चाहिँ कुरा मिलिरहेछ होइन। अब हेरौँ, यहाँ चाहिँ अब नामसाम लेखेर आएको छ, टिपेर आएको छ, बस आएर अब सबैजनालाई लाने चाहिँ कुरा चलिरहेछ। अब यहाँ बस आएर त्यसपछि जान्छु होइन। सो एकदम गाह्रो भइदियो, नामसाम चाहिँ लेखाइसक्यो यहाँनिर होइन। अब बस आउँछ अरे, कतिखेर आउने बस, त्यसपछि जान्छौँ। त्यहाँनिर बस जस्तो तसो गरेर एउटा बस चाहिँ यहाँनिर मगाइदियो, त्यही बसमा चढेर चाहिँ अब लागिँदैछ होइन। अब जसरी भए जस्तै बस भयो भने पुग्नु त पऱ्यो नि त। अब त्यो बस त्यस्तो प्रकारले भयो होइन, त्यस्तो नहुनु पर्ने, अब त नहुने कुरा भइदियो होइन, के गर्नु अब, जस बच्यो त्यतिमै खुसी लाग्यो होइन। ठुलो दुर्घटनाबाट बच्यो होइन, अब ठिकै छ, बचेर आइयो। अब बस चाहिँ एउटा जस व्यवस्था गर्दै यताउताबाट होइन, सोधपुछ लगाएर उतातिर गएर यताउता गएर त्यो सोधपुछ लगाएर व्यवस्था गरिदियो। सो अब बस चाहिँ यही छ होइन, अब लाग्यो, अब कति बजी पुगिन्छ के बजी पुगिन्छ होइन, सो हेरौँ। सो अब एकचोटि घर पुगेर अब उतै पुगेर एकचोटि अब उतै अब आराम गऱ्यो एकछिन, सो उतै पुगेर घरतिर पुगेर अनि त्यसबाट कुरा गरौँला। सो हामी चाहिँ जस्ट म चाहिँ जस्ट होइन घर आइपुगेँ, सबैजना म मात्रै होइन, अरू पनि अब हामीसँग जो हाम्रो ग्रुपमा चाहिँ होइन जो जो हुनुहुन्थ्यो सबैजना आफ्नो आफ्नो घर चाहिँ पुग्नुभयो होला, सायद अहिलेसम्म त पुगिसक्नुभयो होला। अब कुराकानी त्यस्तै भएन, मिलाएर कुराकानी फिक्स त भइहाल्यो। अब चाहिँ के भएको भने त्यहाँनिर चाहिँ अब मेन कुरो चाहिँ होइन, अब कसरी एक्सिडेन्ट भयो के भयो अलिकति थाहै भएन क्या। अब कुरा सुन्दा चाहिँ अब हामी सब अब निद्राको तालमा 1 बजी राति, कुरा चाहिँ 1 बजी राति हो क्या, 1 बजी राति सब निद्रा आएको थियो होइन। त्यतिखेर सबै एक्सिडेन्ट भएको रहेछ। अब अचानक फेरि अब सिधै एक्सिडेन्ट भएपछि अनि मैले पुरै भिजेको सबै अगाडि घोप्टेर अगाडिपट्टि सब ठेलिएको थियो। अनि त्यतिखेर हल्का फुल्का कसैले चोट लाग्यो होइन, कसैलाई अब अलिअलि खुट्टामा हातमा कतिलाई चोट लागेको छ अलिअलि सानोतिनो। अनि दुई तिनजनाले चाहिँ के भयो भने चाहिँ अब टाउकोमा निधारमा अलिअलि चोट लागेको छ। उहाँहरू त हस्पिटल लिएर गइहाल्नुभयो तुरुन्तै त्यतिखेर होइन, अब हस्पिटल लिएर गइहाल्नुभयो। हामी त अब त्यहाँनिर अब बस्नु पऱ्यो नि त, त्यहाँनिर अब सबैजना थियौँ, आमाहरू हुनुहुन्थ्यो, अब अरू पनि हुनुहुन्थ्यो होइन, अब लेडिजहरू हुनुहुन्थ्यो नि त, तिनीहरू थियौँ। त्यहीँ बस्यो। अब कुराकानी यताउता मिलाउँदा ओर्दा अनि के भयो भने चाहिँ अब त्यहाँ त अब जङ्गलको बिचमा थियौँ नि त हामी त, त्यहाँ त अब केही गर्नु मिलेन त्यहाँनिर, के गर्नु त्यहाँ जङ्गलको बिचमा। त्यहाँबाट जस्तो जस्तो गरेर उता त्यही बसमा होइन अलिअलि अब गरेर बस पार्कतिर गयो। बस पार्कतिर गएर त्यहाँबाट चाहिँ अब अलिअलि यताउता कुरा मिलाएर अब हामीले चाहिँ त्यहाँनिर चाहिँ सरले नै अब कुरा मिलाउनु भयो नि त, भन्नुभयो कि अब हामी यो अलि बस लिएर जान्छौँ, अनि त्यो कन्डक्टर मेन कुरो चाहिँ हाम्रो त्यो कन्डक्टर चाहिँ फेरि भागिदिरहेको क्या। कन्डक्टर चाहिँ अब मेन मान्छे चाहिँ त्यही थियो, त्यही चाहिँ पैसा उठाउने यताउता मिलाउने सब त्यही रहेछ क्या कन्डक्टर चाहिँ। त्यो पनि यहाँ फोटोमा छ होइन, मसँग फोटो छ त्यसको पनि। त्यो चाहिँ भागिदिएर अनि दुईजना अब ड्राइभर र खलासी चाहिँ थियो क्या। ड्राइभरसँग अब उसको साउको नम्बर उसको फोनमा थियो होइन। अब त्यसको फोन पनि कसले लिएर गइदियो त्यो उसको अब झगडामा होइन, त्यो अचानक अब के के भइदियो कसो भइदियो के साँच्चै साँच्चै भनेको हो कि ढाँटेको त्यो थाहा भएन। अब फोन छैन कसले लगिदियो भनिदिरहेको, अब उसँग पैसा पनि छैन। अब खलासीलाई भन्यो, ऊ पनि खलासी पनि फेरि भर्खर नयाँ नयाँ भन्दै थियो। र अब मेन मान्छे चाहिँ त्यही अब कन्ट्र्याक्टर थियो होइन, त्यस्तो अब भागिदिएर अलिकति लफडा भएको थियो। र पनि अब कुरा मिलाइयो होइन, सरलाई भन्यो। अब उता सरले चाहिँ के भन्यो, अब त्यो कन्ट्र्याक्टरलाई हामी लिएर आउँछौँ, अहिले चाहिँ गाडी लिएर जान्छौँ भनेर गाडी चाहिँ लिएर जानुभयो। गाडी चाहिँ लिएर गएर पछि अब हामी चाहिँ कुर्नु पऱ्यो नि त अब होइन, भनिसकेपछि त सरले भन्नुभयो अब हामी एकछिन कुरौँ। त्यहाँ कुरेर पनि अब बसियो, कुरेर पनि अब धेरै टाइम कुरिसकेको थियो क्या। अब 1 बजी रातिदेखि बसेको होइन, अब त्यत्रो बेरसम्म राति त अब अँध्यारो थियो होइन, त्यत्रो बेरसम्म बस्नुभन्दा त्यसरी एकचोटि कल गरेर बुझौँ भनेर हामी सबको सल्लाह भएर एकचोटि कल गरेर बुझ्यो। बुझ्दा बुझ्दै बुझ्ने क्रममा अब अलिकति फोनमा चाहिँ कलमा चाहिँ अब कुरा नमिल्ने टाइपको कुरा भयो क्या। फोन गर्दाखेरि अब यो कुरा मिल्दैन, फेरि उतै जाने थाना जानै पर्ने भयो भनेर त्यहीको अब नजिकै रहेछ त्यहाँदेखि, अलिक नजिक भन्दा नि त्यस्तै 1-2 किलोमिटर थियो होला त्यो बस पार्कदेखि। अनि त्यो जिल्ला प्रशासन कार्यालय त्यहाँ लगेको थियो बस। त्यहाँनिर चाहिँ गइयो, खोज्दै खोज्दै होइन अब होइन, खोज्दै खोज्दै त्यहाँ गइयो। त्यहाँ गएर अलिकति कुरा सुरा मिलाइयो होइन। उता त्यो उसले त्यहाँ सरले पनि अब उता फोन गर्नुभयो नि त उता साहुलाई कन्ट्याक्ट गरेर अनि त्यो कुरा मिलाएर उसले चाहिँ अब के भनेको थियो भने अब बस आउँछ के आउँछ, उसले आफै आफ्नै बस पठाउनु खोजेर त अब आफ्नै बस पठायो भने त अब कतिखेर आउँछ के आउँछ थाहा हुँदैन नि त। अब दिनबाट आएन भने त दिनबाट पर्खिनु भएन। तब कुरा मिलाएर चाहिँ अब अर्को बस त्यहीँको व्यवस्था गरेर होइन, जस्तो जस्तो गरेर व्यवस्था गरेर चाहिँ हामी चाहिँ घर चाहिँ सही सलामत पुग्यो होइन। कतिको चाहिँ अब खोइ एउटा कुन दिदीको चाहिँ अब सामानहरू पनि हराएको थियो अरे के हराएको थियो होइन, त्यसको अब उतातिर अनुसन्धान हुँदै होला। हामी चाहिँ जस्ट अब जतिजना थियौँ होइन, एक दुईजना त्यो घाइते हुनुहुन्थ्यो, एउटा दिदी र अर्को हुनुहुन्थ्यो, दुईजना कि तिनजना जति घाइते हुनुहुन्थ्यो, हस्पिटल लिएर जानुभएको थियो। अरू सब चाहिँ सही सलामत थिएन, सबैजना चाहिँ सही सलामत घर पुगिसक्नु भयो आरामले होइन, अर्को बस लिएर। हाम्रो चाहिँ यात्रा चाहिँ अब त्यही हो, अब बिहान त्यस्तै 24 घन्टासम्म चाहिँ जस्ट 24 घन्टाभित्र चाहिँ जस्ट घर चाहिँ पुग्यो झन् होइन, त्यसमा खुसी लाग्यो। त्यस्तै हो, भिडियो चाहिँ हेरिहाल्नु होला, के कस्तो लाग्यो होइन भनिदिनु होला। सो अब आज भिडियो चाहिँ यति नै होइन, के कस्तो लाग्यो भनिदिनु होला, कमेन्ट गरिदिनु होला। आज भिडियो चाहिँ यति नै, भेट्नेछु नेक्स्ट भ्लगमा।